जीवनद्वारा सुकर्म र कुकर्मको कुराहरू बगिरहेको छ। यो कुरा चाहिँ तपाईँ र मैले एकदमै महत्त्व कुरा।
येशू प्रेम हाम्रो मुक्तिदाता येशू। मुटु भरि भरि छाती वरिपरि मेरो प्रभुको माया। नाप्न सक्दैनौ अपार छ उनको प्रेमी छत्र छाया। ख्रीष्टकै प्रेममा डुब्छु, ख्रीष्टकै प्रेममा भुल्छु म सदा सदा। छुटाउन सक्छ कुन चिजले भन, कसले गर्छ बाधा।
है, मत्ती 5 अध्याय। सबैजना पढ्नु होला। 13 देखि 16 सम्म यी खण्डलाई, यी भित्रका प्रभु येशू आफैले बोल्नुभएको वचनलाई हामी आज हेर्नेछौँ। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? यसरी नै तिमीहरूको ज्योति मानिसका सामुन्ने चम्कोस् र तिमीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। मत्ती 5 अध्यायको 13 देखि 16 को खण्डलाई हामीले सबैजनाले अध्ययन गरौँ। अनि प्रभु येशूले यहाँ दुईटा शब्दमा बोल्नुभएको छ, नुन र ज्योति है। अनि नुन के हो र ज्योति के हो भन्ने कुराहरू आज यी खण्डलाई दुईटा अर्थ, यस शब्दको अर्थलाई हामी केही बुझ्न कोसिस गर्छौँ। मासु मरमसला हरेक कुराहरू अनि पिसेर त्यसलाई मोलेर पकाउँदा पनि जब नुन लाउन बिर्स्यो भने त्यसै टेस्ट त्यो मासुले दिन सक्दैन। हाम्रो सारा पापलाई उहाँले बगाएको रगतले तपाईँ र मलाई धुनुभयो। आज हामीलाई निष्कलङ्क बनाउनु भएको छ। अब हाम्रो जीवनमा अब के छ भन्दाखेरि आवश्यक उहाँको वचनको खाँचो छ। हालेलुया। आमेन। त्यो वचन चाहिँ के हो त? नुन हो। प्रभुका जनको परमेश्वरको वचन उसको जीवन, उसको हृदयमा जब छैन, त्यो जीवन चाहिँ नुन नलागेको एउटा स्वाद बेगरको अचार, स्वाद बढेको तरकारी, स्वाद बढेको तिहुन जस्तो मात्र हो। उहाँको वचन तपाईँ मलाई दिएको छ। अनि हाम्रो हृदयमा त्यो वचन रहनु अति आवश्यक छ। यति मात्र नभएर यहाँ के भन्छ भने ज्योति, ज्योति। अब नुन र एउटा ज्योतिको कुरा यहाँ हामीले तल हेऱ्यौँ। तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालेको सहर। कति महान कुरा, कति एकदमै एकदम रहस्यपूर्णको एउटा अधिकारलाई अनि त्यो इज्जतका कुरालाई आज प्रभुले तपाईँहरू मलाई दिनुभएको छ। हालेलुया। डाँडामाथि बसालेको सहर लुक्न सक्दैन। तपाईँ र मलाई दिनुभएको छ प्रिय। यसको अर्थलाई हामीले बुझ्नुपर्छ। जसरी त्यो बेलुका त्यो एक डाँडादेखि पल्लो डाँडासम्म अब त्यो लाइट बलेको बल, त्यो प्रकाशलाई जब देख्न सकिन्छ, तपाईँ र मलाई चाहिँ आज प्रभुले त्यो बत्ती जस्तो तपाईँ र मलाई बनाउनु भएको छ, जसले चाहिँ के दियोस् रे? प्रकाश दिने काम गर्छ, अँध्यारोलाई जित्ने काम, अँध्यारोलाई हटाउने काम गर्दछ। त्यो परमेश्वरको वचन संसारका मानिसको बिचमा देख्नलाई, बुझ्नलाई तपाईँ र मलाई चुन्नुभएको। यो चाहिँ हाम्रो जीवनको महत्त्वपूर्ण कुरा प्रिय। जसको जीवनमा परमेश्वरको वचन चाहिँ नुनसरी छ, नुनसरी उसको जीवनमा परमेश्वरको वचनले भिजेको छ, उसको जीवन चाहिँ प्रभु येशूद्वारा बचाइएको छ, उसको जीवन चाहिँ प्रभु येशूसँग चाहिँ एउटा किनिएको छ। उसले सधैँ नै उसको जीवनमा परमेश्वरद्वारा लेखिएका सुकर्मका वचनहरू उसको जीवनदेखि, उसको हृदयदेखि निस्किरहेको हुन्छ। हालेलुया। अनि संसारका मानिसहरूले तपाईँ मलाई देख्न सक्नलाई एउटा के भने समाधानमाथि राखिएको, डाँडामाथि बसालेको सहर जस्तो अथवा त्यो घर जस्तो आज तपाईँहरू मलाई चुन्नु भएको छ। तिनतामामा यहाँ होइन, संसारमा विभिन्न ठाउँमा प्रभुले राख्नु भएको छ। तपाईँ र मेरो जीवनमा प्रभु येशू देखिनु पर्यो। तपाईँ मेरो जीवनमा हाम्रो अगाडि संसारका मानिसहरू जब हामी बोल्छौँ, प्रभु येशू त्यहाँ परिचित हुनु पर्यो। जीवनद्वारा केही न केही शब्द, सुसन्देश, सुसमाचारका कुराहरू संसारका मानिसको बिचमा जाओस्। त्यो कुरा चाहिँ हाम्रो जीवनमा एकदमै चुनौती र महत्त्वपूर्ण कुराहरू प्रियहरू। प्रभु येशूले नुन र ज्योति त्यसै तपाईँ र मलाई त्यो अर्थमा भन्नुभएको छ। तिमीहरू चाहिँ के अरे समाधानमाथि राखिएको बत्तीहरू। समाधान सबैले बुझ्छौँ, समाधान होइन, समाधान एउटा मानिलिउँ त टेबल। हामी अहिलेको जमाना, अहिले त लाइट छ होइन, बत्ती छ सबै ठाउँ। अहिलेको जमानामा बत्ती बाल्ने चलनहरू थियो। बत्ती बाले कहिले पनि तल भुइँमा राख्दैन होइन, उच्चा ठाउँमा समाधानमा टेबलमा राखिन्छ, जसले सबै कोठालाई के गर्छ, ज्योति दिने काम, प्रकाश दिने काम गर्छ। त्यो समाधानमा राखिएको बत्ती जस्तो बलिरहेका छौँ कि त्यो निभ्न लागिरहेको बत्ती जस्तो भइरहेका छौँ? त्यो चाहिँ हाम्रो जीवनको महत्त्व कुरा हो। हामी प्रार्थना गरौँ एकछिन, एक मिनट।